नमस्ते, मेरो नाम पूर्णिमा बुदियाल हो। म नेपालगञ्ज मेडिकल कलेजबाट प्रथम वर्षमा एमबिबिएस अध्ययनरत विद्यार्थी र मेरो कथाको शीर्षक छ सङ्घर्षदेखि सफलतासम्म सेतो कोटमा यात्रा। सङ्घर्ष जीवनको पर्याय हो। जीवनको सुरुवात सङ्घर्षबाट हुन्छ। त्यसमा सेतो कोटमा यात्रा झनै कष्टदायी। लाग्थ्यो पढ्छु, डाक्टर बन्छु, तर त्यो पढाइमा लुकेका छन् कैयौँ अनिदो रातहरू। बिहान उठेदेखि नसुतुन्जेलसम्मका कष्ट पाउने ती हातहरूका सङ्घर्ष छन् त्यसमा। कक्षामा पढाएका पाठहरूले आफ्नो जीवन र शरीरको संरचना देखाउँदा क्या आनन्द लाग्छ। तर के ती पाठहरू राम्ररी बुझेँ? के ती शब्दका सुन्दर बाणीहरू जसले सारा मनुष्यलाई छर्लङ्ग पार्थ्यो, मैले त्यसबाट ज्ञान पाएँ त? कैयौँ प्रश्नहरू त्यो कक्षा कोठामा उफ्रिरहेका हुन्थे। अझै कसैले सोधे म सही उत्तर दिन सक्छु? आफैमा प्रश्न उठ्छ। उस्तै ती अँध्यारा र निसास्सिने प्र्याक्टिकल रुमहरू जहाँ आफूले बुझेको कुरालाई सम्झिन झन् सङ्घर्ष गर्नुपर्ने। बिहानदेखि साँझसम्मको त्यो थकान र कैयौँ किताबी ज्ञान। लाग्थ्यो अब त ढुक्क भएर आराम गरिन्छ, तर झन् कैयौँ गृहकार्य र पढाएका कुराहरूलाई कण्ठस्थ गर्ने जस्ता कैयौँ महत्त्वपूर्ण काम बाँकी नै हुन्थे। कक्षामा जाँदा खुसी भएर लगाएको त्यो सेतो कोटमा जुन उत्सुकता बिहानीमा हुन्थ्यो, साँझसम्म त्यो कोट फुकालेर राख्दा विश्राम मिल्थ्यो। पहिलो पटक क्याम्पसमा त्यो सेतो कोट लगाउँदा लाग्थ्यो अब चाहिँ डाक्टर भइयो, तर त्यो सेतो कोटको बाटो धेरै कष्टपूर्ण छ, यादै गरिनछु। अरू शिक्षणमा भन्दा सेतो कोटको यात्रामा सङ्घर्ष पनि छ र दुःख पनि धेरै गर्नुपर्छ। आफूलाई धेरै माया लाग्ने त्यो निन्द्राको पनि त्याग गर्नुपर्छ। कोठाभित्र जाने बित्तिकै बिस्तरामा विश्राम गर्ने त्यो रहरहरूलाई पर राखेर मेहनत गर्ने पनि बानी बनाउनुपर्छ। ती विश्राम गर्ने आँखाहरूलाई टक्क एकाग्र गराई किताबी ज्ञान नसुतेर बटुल्नु पर्ने कष्ट त छँदैछ। भन्छन् सपना के लिनु उडी छुनु चन्द्र एक, तर त्यो चन्द्रलाई छुन धेरै सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षको बाटोमा कष्ट कैयौँ छन् र आफ्ना पाइलाहरूलाई सही दिशामा राख्नुपर्छ। नराखेमा भिरबाट लडे जस्तै कतिबेला त्यो बाटो आँखाबाट ओझेल हुन्छ थाहै हुँदैन। अनि सेतो कोट चाहिँ चम्किलो चाँदी, जसलाई खदानमा सङ्घर्ष गरे झैँ भेटाएर अझै सुन्दर चम्किलो आकारमा परिवर्तन गर्नुपर्ने। समय, शिक्षा र जीवनको सारा महत्त्व यो सेतो कोटले झल्काउँछ। पुरै 5 वर्ष आफ्नो मेहनतले पुरा गरे पनि अझै के राम्रो डाक्टर बन्न सकिएला? के बिरामीहरूले ममाथि विश्वास गर्लान्? के म आफ्नो पढाइलाई अरूको भलाइमा प्रयोग गर्न सफल हुन्छु? के म आफ्ना आमाबुवाका ती रहरहरू पुरा गर्न सक्छु? यस्ता कैयौँ प्रश्नका उत्तर हराएका छन्। सफलता भेट्न धेरै गाह्रो छ। सेतो कोट पाएपछि मान्छेहरूले जीवन बचाउने भगवानको रूपमा हेर्छन्, तर केही भएर त्यो जीवन बचाउन नसकेमा अपहेलना र ज्यानमाराको दोष खप्न अझै मरेतुल्य। मात्र नामको अगाडि डाक्टर लागेर पनि पुग्दैन, अझै सफलता त्योभन्दा पर छ। किनभने भर्खरै पढेर सकेकालाई कसैले भरोसा गर्दैनन् र त्यो भरोसा जित्न धेरै सङ्घर्ष बाँकी हुन्छ। अनि यति पढाइले पुग्दैन, फेरि विशेषज्ञ बनेर रहर अलग्गै छ। अन्तिममा सारा आफ्नो मेहनत र सङ्घर्ष गरेर सफलता त्यो सेतो कोटमा भेटिन्छ जब कसैको जीवन बचाउन सकियोस् र ती परिवारहरूमा खुसी देख्न सकियोस्। मेरो निन्द्रा, आराम र समयको त्याग हुन्छ भने होस्। ती बिरामी निको हुँदा हँसिला अनुहारले सारा सङ्घर्ष क्षणमै भुलाउँछ र त्यही हो सफलता। अन्तमा सफलता त पाइन्छ, तर सङ्घर्ष अझै बाँकी छ। धन्यवाद।